नेपाली राजनीति अहिले उथलपुथल भएको छ। यो अवस्था अहिले तुरुन्तै आएको भने होइन। केही अघिदेखि नै सामाजिक सञ्जालमा युवा पुस्ताको चरम असन्तुष्टि देखिन्थ्यो। अहिले त्यो असन्तुष्टि सडकमा उर्लिएको दुई दिनमै कांग्रेस एमालेको बलियो भनिएको सरकारले घुँडा टेक्यो। 23 र 24 भाद्रको जम्मा 2 दिन चलेको युवा विद्रोहले सरकार पल्टाइदिएको हो। यो विद्रोहको अगुवाई गर्ने प्रमुख शक्ति जेनजी पुस्ता हो। जेनजी आन्दोलनले दशकौंदेखि सत्तामा वर्चस्व जमाइरहेका तीन ठूला दल कांग्रेस, एमाले र माओवादीका नेतालाई भागेर बाँच्नुपर्ने अवस्थामा पुर्याएको हो। पछिल्लो 3 दशकभन्दा बढी समयदेखि मुख्य गरी शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै सत्ता र शक्तिको वरिपरि घुमिरहेका छन्। देउवा कांग्रेस सभापतिमा 2069 सालमा निर्वाचित भएका थिए। हालसम्म पनि उनी निरन्तर सभापति छन्। यस्तै ओली एमालेको अध्यक्षमा 2071 सालमा निर्वाचित भएका थिए। उनी पनि हालसम्म निरन्तर अध्यक्ष छन्। यस्तै पुष्पकमल दाहाल प्रचण्ड पनि विगत 36 वर्षदेखि माओवादी नेतृत्वमा छन्। यी तिनै नेताहरूको राजनीतिक यात्रा फरक फरक तरिकाबाट सुरु भएको थियो। ओलीले कम्युनिस्ट आन्दोलनको नाममा, देउवाले लोकतन्त्रको नाममा र प्रचण्डले जनयुद्धको नाममा नेपाली राजनीतिमा कब्जा गरेका हुन्। तर समयसँगै उनीहरूको शासन, व्यवहार र सोच निराशा मात्रै बन्न थाल्यो। जनताले अपेक्षा गरेको परिवर्तन उनीहरूको भाषणमा सीमित रह्यो। भ्रष्टाचार, असमानता, नातावाद, गुटबन्दी र सत्तामोह उनीहरूको पहिचान बन्न पुग्यो। जेनजीको आन्दोलन अनियन्त्रित भएपछि ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिइसकेका छन्। अहिले मुलुक सरकारविहीन अवस्थामा छ। नेपाली सेनाले कमान्ड हातमा लिएर युवाहरूसँग छलफल गरिरहे पनि फरक फरक समूहले जेनजी आन्दोलनको नेतृत्वको दाबी राखेर प्रस्तुत भइरहँदा अझै अन्यलता बढेको छ। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एकअर्काका सिफारिसलाई अस्वीकार गर्दै युवाहरूबीच विवाद भइरहेको हो। सरकार गठनमा मात्र होइन, संघीयता र अहिलेको गणतान्त्रिक व्यवस्थाको भविष्य नै अब कसरी निर्धारण होला भन्ने आशंका उत्पन्न भइरहेको अवस्थामा अहिले फेरि पुरानै दलहरू सामाजिक सञ्जालमा सलबलाउन थालिसकेका छन्। जेनजी आन्दोलनको असरले पार्टीभित्रको नयाँ पुस्ता अगाडि बढाउने अवसर पनि सिर्जना गरिदिएको छ। यी ठूला पार्टीहरू अब सुध्रिए भने फेरि एकपटक जनताको मन जित्न सफल हुने बताउँछन् राजनीतिक विश्लेषक सुदर्शन आचार्य।
होइन, पार्टीहरूले अचम्म भुल गरेका छन्। कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले 20औं, 30औं, 40औं वर्षसम्म एउटै नेतृत्व, एकै खाले नेतृत्व, अनि उनीहरूले तपाईँको चाहिँ यति ठुल्ठुला, हामी केटाकेटी हुँदा लाखको करप्सन सुन्थ्यौँ, अलि हामी हुर्किँदाखेरि करोडको करप्सन सुन्थ्यौँ। आजको मितिमा अरब अरबका, कोही नीतिगत भनेको छ, कोही व्यक्तिगत भनेको छ, कोही मन्त्रालयगत भनेको छ, अरब अरबका करप्सनका घटनाहरू हामीले जसरी सुन्यौँ, यसले राजनीतिक दलहरू सचिन जरुरी छ। राजनीतिक दलमा पनि आफू पार्टीभित्र पनि तपाईँको पुस्तान्तरण हुन जरुरी छ, आमूल परिवर्तन हुन जरुरी छ। जो डेट एक्सपायर भएका नेतृत्वलाई अब राजनीतिक दलहरूले तत्कालै अब खुला परिस्थिति निर्माण भएपछि पार्टीका महाधिवेशनहरूको मिति तोकिएर ती राजनीतिक दलबाट तपाईँको चाहिँ नयाँ खाले जनताले पत्याएका, कार्यकर्ताले पनि पत्याएका नयाँ खाले नेतृत्व, पार्टीले नयाँ खाले नेतृत्व पायो भने ती राजनीतिक दलहरू पनि अस्तित्वमा रहन सक्छन्। नभयो भने ती राजनीतिक दलहरू इतिहासको दराजमा थन्किन्छन्। जसरी चीनमा तपाईँको चाहिँ चीनको राजतन्त्र नै ढाल्नका निम्ति सफल भएको कोमिन्ताङ नाम गरेको पार्टी आजका मितिमा साइनबोर्ड पनि छैन चीनमा। कोमिन्ताङ वा नेपालको प्रजा परिषद हुन भेट्छ छैन। यी राजनीतिक दलहरू उनीहरू आफू बदलिएनन्। आफू बदलिने भनेको चाहिँ तपाईँको नयाँ र युवा विचार र उमेरले युवा पुस्तामा पार्टीको नेतृत्व लैजान सकेनन् भने प्रजा परिषद हुने बाटोमा कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरू त्यो बाटोमा अगाडि बढ्छन्। यो आन्दोलनले परम्परागत काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलका जो पार्टी सभापति, संसदीय दलको नेता भनेको उहाँहरूलाई यो आन्दोलनले किनारा लगायो। अब उहाँहरूको पार्टीभित्रको महाधिवेशनले पनि उहाँहरूलाई किनारा लाउन जरुरी छ। यो आन्दोलनले त उहाँहरूलाई किनारा लगाइदिनै सक्यो। पार्टीको अधिवेशन र पार्टीको वैधानिक फोरमबाट पनि उहाँहरूलाई किनारा लगाएर नयाँ नेतृत्व आउँदा मात्रै जनताका बिचमा ती पार्टीहरू भोलिका मितिमा स्थापित हुन सक्छन्। नभए तपाईँको चाहिँ फेरि घुमिफिरी तपाईँको चाहिँ महाधिवेशन नामको कर्मकाण्डी, संसदीय दलको नेतृत्व चयन नामको कर्मकाण्डी गरेर फेरि पनि उहाँहरूकै हातमा नेतृत्व जाने हो भने ती राजनीतिक दलहरू मैले यसअघि भने चाहिँ प्रजा परिषद प्रजा परिषद हुन्छन्, त्योभन्दा माथि हुन सक्दैनन्।
नेपालको राजनीतिमा दशकौंदेखि ठूला पार्टीहरूले सत्ता कब्जा गर्दै आएका छन्, तर समयसँगै नेतृत्व, नीति र विचारमा नयाँपन नल्याउँदा ती पार्टीहरूप्रति आक्रोश बढ्दै गएको हो। अब पुराना दलहरूले जनताको विश्वास पूर्ण जित्न गहिरो आत्मालोचना, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र युवाप्रति केन्द्रित कार्ययोजना ल्याउनै पर्ने देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।